स्वागत छ तपाईलाई आजको यो मेरो भिडियोमा। तपाईले योभन्दा अगाडि पनि एउटा पोस्ट राख्नुभएको थियो भायानेट इन्टरनेट युजर ग्रुपमा, जुन टोरेन्टमा डाउनलोड सम्बन्धी। यो खासमा के हुन्छ भन्दाखेरि भायानेट कम्युनिकेसनले तपाईलाई कति एमबिपिएसको प्याकेज लिनुभएको छ, तपाईले 40 एमबिपिएस अथवा 30 एमबिपिएसको, 45 एमबिपिएसको यो प्याकेज लिनुभएको छ। यो प्याकेज बराबरको तपाईलाई ब्यान्डविड्थ भायानेट कम्युनिकेसनले प्रोभाइड गर्ने हो। तपाईले टोरेन्टमा फाइल डाउनलोड गर्दाखेरि कहिलेकाहीँ त्यो टोरेन्ट साइटबाट, त्यो टोरेन्ट सर्भरबाट चाहिँ तपाईले भने जति इन्टरनेट को स्पिड तपाईले नपाउन सक्नुहुन्छ। त्यसको चाहिँ कारण के हो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ यो ट्राफिक आइपीको जुन तपाईँको प्याकेट आउने एउटा ट्राफिक रुट हुन्छ, त्यो रुट चाहिँ फरक पर्न गएको हो। त्यसलाई तपाईले यसरी समाधान एकचोटि टिकट एड गर्दा है, यो मैले पनि तपाईँको जस्तै समस्या भोगेको छु। त्यति बेला मलाई भायानेट कम्युनिकेसनले चाहिँ मलाई यसरी प्रब्लम राख भनेको थियो है। तपाईँको myip.vianet.com.np मा जानुस्, यसमा गइसकेपछि तपाईँको त्यो दिनको आइपी एड्रेस देखाउँछ है। यसलाई तपाईँले के गर्ने, अब कपी गर्ने। कपी गरिसकेपछि अब फेरि तपाईँले गर्नुहोस्, जस्तै तपाईँको मसँग अहिले यहाँ टोरेन्ट छैन, तर पनि जस्तै अब मैले कुनै साइटबाट फाइल डाउनलोड गर्दैछु है। ल थिङ्कबोर्डबाटै मैले यो चाहिँ के गरेँ भन्दाखेरि यहाँबाट एउटा 1 जिबीको लार्ज फाइल डाउनलोड गर्छु म। 1 जिबीको लार्ज फाइल डाउनलोड गर्दाखेरि 1 जिबीको लागि कति गर्नुपर्छ, मेरो 30 एमबिपिएसको प्याकेज हो भने यो डाउनलोड हुनलाई 5 मिनटको समय लाग्छ। तपाईँको अब त्यही अनुसार तपाईँले चाहिँ यो डिभाइड गर्न सक्नुहुन्छ है। 3.7, 45 एमबिपिएस भइसकेपछि तपाईँको 1 सेकेन्डमा 5 पोइन्ट समथिङ डाउनलोड हुन्छ। यसमा डाउनलोडमा जानुहोस् है। अब यहाँनिर मैले डाउनलोड गरेँ। डाउनलोड गरिसकेपछि अब तपाईँले यहाँनिर त मेरो फुल स्पिड यहीँ नै देखाइरहेछ। अब आएन भने के गर्ने भन्दा टास्क म्यासेन्जरमा जानुहोस् है। अब त्यसपछि पर्फर्मेन्समा जानुहोस् है, ओपन सोर्स मोनिटरमा जानुहोस्, यसलाई फुलमा खोलिदिनुहोस् अब है। अब तपाईँको कहाँबाट फाइल डाउनलोड भइरहेछ भनेर यहाँ देखाउँछ, हेर्नुहोस् है। अब डाउनलोड थिङ्कबोर्डको यहाँनिर छ है। अब यसलाई के गर्नु भन्दाखेरि यहाँबाट जानुहोस्, यो तपाईँले कमान्ड खोल्नुहोस्। अब TRACERT -D गर्नुहोस् र यहाँ थिङ्कबोर्डको के दिएको थियो, download.thinkboard.com छ है। यसमा त्यहाँनिर लेखिएको यो तपाईँको जहाँबाट भइरहेछ है, यो स्पिड हेर्नुहोस् जुन साइटबाट गर्नुभएको, जस्तै फेसबुक पनि खोलेको छ, फेसबुकबाट भएको छैन मेरो। यहाँनिर DOW download dot THINK think BOARD board BA band है डट कम। यो स्पेलिङ एकदम गरेर हेर्नुहोस्। सरी, यहाँ मेरो बिग्रियो है। अब यसरी यो ट्रेस आउँछ है तपाईँले। अब के हो त भन्दाखेरि जस्तै तपाईँले यो फाइल डाउनलोड गर्नको लागि सबैभन्दा पहिला तपाईँले यो आइपी एड्रेसले चाहिँ रिक्वेस्ट गर्यो। यहाँबाट कहाँ गयो भन्दाखेरि त्यो तपाईँले गरेको रिक्वेस्ट 103 अब यसमा गयो है, .10.30.153 गयो। यसरी यहाँबाट फेरि त्यसले अर्को आइपीलाई रिक्वेस्ट पठायो, अर्को आइपीबाट अर्को आइपीमा गयो, अर्को आइपीबाट अर्को आइपीमा गयो है। यसरी यो चाहिँ के छ त भन्दाखेरि इन्टरनेसनल रुट चाहिँ अब यसले चाहिँ समायो। अन्तिममा गएर चाहिँ तपाईँको कहाँ गयो भन्दाखेरि चाहिँ थिङ्कबोर्डको आइपी एड्रेस चाहिँ यसमा गयो है। अब यसलाई पनि तपाईँले के गर्ने, अब यसलाई फेरि कपी गर्ने। यो कपी गरिसकेपछि अब तपाईले यहाँनिर जानुहोस्, भायानेट कम्युनिकेसनको पेज ओपन गर्नुहोस् है। यहाँबाट तपाईले पोर्टल लगइन गर्नुहोस्। यहाँबाट लगइनमा जानुहोस्, आफ्नो युजर नेम र पासवर्ड राख्नुहोस्। अब यहाँनिर गएर तपाईले के गर्नुहोस्, सपोर्टमा जानुहोस्। सपोर्टमा गइसकेपछि एड टिकटमा के गर्नु भन्दाखेरि अब तपाईको के हो त प्रब्लम भन्दाखेरि टेक्निकल प्रब्लम भइहाल्यो है। स्लो इन्टरनेटमा राख्न सक्नुहुन्छ, अब ब्यान्डविड्थ राख्न सक्नुहुन्छ, यसमा स्लो इन्टरनेट कस्टमर नेटवर्क प्रब्लममा राख्नुहोस् है। नभएदेखि तपाईले स्लो डाउनलोडमा पनि राख्न सक्नुहुन्छ अथवा यो नेटवर्कमा राख्नुहोस्। राखिसकेपछि तपाईले यहाँनिर आफ्नो गर्न सक्नुहुन्छ। F facing on TO download my current IP address is भनेपछि यहाँ तपाईको आइपी एड्रेस कुन थियो, यो हो। यसलाई के गर्ने, यो कपी गरेर तपाईले यहाँनिर यो राखिदिनुहोस् भनेदेखि अनि त्यसपछि my current IP address is, अनि त्यसपछि तपाईले I am try to download from, अब कुन आइपी एड्रेस थियो तपाईको, यहाँनिर यो आइपी एड्रेस राखिदिनुहोस् अथवा तपाईले यो ट्रेसलाई नै कपी गरिदिन सक्नुहुन्छ है। अब यसलाई मात्र तपाईले राखिदिँदाखेरि पनि हुन्छ। यसलाई चाहिँ के गर्यो, कपी गरिदिनुहोस् र यहाँ लगेर अब यो मेरो 1 मिनटको 1 जीबीको फाइल डाउनलोड भइसक्यो है। टाइम हेर्नुहोस्। अब यहाँनिर यो पेस्ट गरिदिनुहोस् हैन। है यसरी चाहिँ तपाईले चाहिँ अनि यो गरिदिनुहोस्। I facing and torrent download मन करो प्लिज। Networking, please solve my networking। यसरी टिम भनेर चाहिँ तपाईले एउटा टिकटलाई चाहिँ एड गरिदिनुहोस् है। यो एड गरिसकिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईको जुन इस्युमा हो त्यो समस्या समाधान हुन्छ। जस्तै तपाईको त फेसबुकमा अथवा युट्युबमा अथवा यस्तै कुनै पनि अरू साइटमा तपाईले डाउनलोड पाइराख्नु भएको छ, केही टोरेन्ट फाइलहरूको डाउनलोडमा मात्र पाउनु भएको छैन भने त्यही अनुसार तपाईले भनिसकेपछि यो तपाईको चाहिँ जसरी यो के हुन्छ त भन्दाखेरि कहाँबाट कहाँ जाने है, यो घुम्छ। जस्तो हामीले त यहाँनिर एउटा facebook.com मात्र हानेका हुन्छौँ, youtube.com हानेका हुन्छौँ अथवा यस्तै किसिमले चाहिँ हामीले एउटा वेबसाइटलाई मात्र राखेका हुन्छौँ। तर त्यो वेबसाइट भनेको हाम्रो सम्झनाको लागि मात्रै हो। त्यसले काम गर्ने भनेको एउटा आइपी एड्रेसमा काम गरेको हुन्छ। त्यो आइपी एड्रेसबाट सिधै कहाँनिर हुन्छ त भन्दाखेरि त्यही सर्भरसम्म जाँदैन। त्यसको लागि के हुन्छ त भन्दाखेरि पहिला डिएनएस सर्भरमा जान्छ, डिएनएस सर्भरले त्यसको आइपी कलेक्ट गर्छ, त्यसपछि फेरि यहाँनिर पठाइदिन्छ। उसको आइपी पाइसकेपछि अनिखेर त्यससम्म हाम्रो कनेक्ट हुँदाखेरि जुन एउटा रुट बनेको हुन्छ त्यो रुट अनुसार चाहिँ यो प्याकेटहरू चाहिँ इन्टरनेटका प्याकेटहरू चाहिँ धेरै रुटबाट आएको हुन्छ, सिधै डाइरेक्ट एउटै रुटबाट एउटै लाइनबाट एकैतिरबाट आएको हुँदैन। तर जसरी तपाईँको टोरेन्ट फाइल चाहिँ धेरै सर्भरबाट चाहिँ डाउनलोड हुन्छ, धेरै सर्भरबाट चाहिँ प्याकेटहरू कलेक्ट भएर चाहिँ तपाईँको मोबाइलमा अथवा ल्यापटपमा अथवा तपाईँको डिभाइसमा डाउनलोड हुन्छ, त्यस्तै तरिकाले यो फाइलहरू पनि चाहिँ प्याकेटहरू पनि धेरै रुट भएर आएको हुन्छ। त्यो रुट मिलाउने काम चाहिँ अब नेटवर्किङ टिमले गर्छ। अब यसरी पनि गर्दाखेरि भएन भनेदेखि चाहिँ तपाईँले चाहिँ एकचोटि आफै भाइनेट कम्युनिकेसनको टेक्निकल टिमलाई फोन गरेर मलाई चाहिँ L2 support दिनु भन्नुहोस् अथवा चाहिँ नेटवर्किङ टिमको चाहिँ सपोर्ट दिनु भनेर चाहिँ तपाईँले टिकट चाहिँ एड गरेर यो तपाईँको समस्या बताउनु भयो भनेदेखि, यसरी देखाइदिनु भयो भनेदेखि तपाईँको समस्या समाधान चाहिँ एकदम छिटो हुन्छ है। त्यो तपाईँले नगर्दाखेरि टिकटहरू मात्रै एड गर्दाखेरि चाहिँ यो फर्स्टबाट चाहिँ तल्लो लेभलबाट चाहिँ तपाईँको समस्याहरू जाँदा जाँदा चाहिँ तपाईँको ठाउँमा समस्या पुगेको हुँदैन। त्यसैले यो तरिकाले एकचोटि चाहिँ तपाईँले टिकट एड गर्नु भनेर म तपाईँलाई सल्लाह दिन्छु, जसको कुनै कुनै वेबसाइट जुन जुन वेबसाइटमा चाहिँ डाउनलोड अथवा अपलोड स्लो आउँछ त्यो दुवैले गर्ने चाहिँ विधि यही हो।